भने कि मर्नै पर्छ कि मार्नै पर्छ हुनुपर्छ। सुताइ 6 घन्टा 3 घन्टा हुन्छ, त्यही पनि अहिले त न भात न पानी न निन्द्रा केही छैन।
छैन छैन बिचरा, एकदम
अब अर्काको देशमा काम नगरौँ न त माम छैन, लात खाइन्छ, गाली खाइन्छ।
सही कुरा, सही कुरा। कतिको रुनुहुन्छ श्रीमतीलाई सम्झेर तपाईँ?
अब त्यो त नभनौँ सर, जे परेको छ मनमा परेको।
सपनामा देख्नुहुन्छ कि देख्नुहुन्न?
अब सुत निन्द्रा पो सपनामा देख्नु सर, निन्द्रै त लाग्दैन, खालि सम्झना आउँछ नानीको बुढी ताईँको।
निन्द्रै लाग्दैन रातभरि?
किनभने मगेर सात फन्को बेरेर जग्गै घुमेर ल्याएर सिन्दुर साथी राखेर सिन्दुर हालेर
बाबा नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार, मेरो नाम अब गाउँघरमा बोलाउँदा चिन्ने अभिषेक भुजेल,
हजुरको शुभ नाम? हजुर।
अनि नागरिकतामा भएको चित्रबहादुर भुजेल छ।
तपाईँको नेपाल कहाँ हो घर?
नेपाल कन्याम।
हाल कहाँ हुनुहुन्छ?
हाल अहिले म मलेसिया सर,
हजुर।
मलेसियामा छु।
समस्या के हो भन्नुहोस् तपाईँको?
समस्या अब घरमा म यहाँ छु खाडीमा,
हजुर
अनि श्रीमती उहाँ अब खै हिँड्यो अरे, कता गयो, कन्ट्याक्ट सन्ट्याक्ट छैन। आज कति एक हप्ता 2 हप्ता हुन आँट लाग्यो।
हजुर
अनि अब सम्पर्कै बिन छ।
हजुर
अनि गाउँघरमा नि यसो फोनसोन गरेर हिँड्दाखेरि पनि छैन, मिडियाहरू सबै लगाइसक्यो, पुलिस प्रशासनमा पनि सबै निवेदनहरू दिइसक्यो,
हजुर हजुर
अहिलेसम्म सम्पर्कमा आएको छैन भन्नुभयो।
हजुर
अनि मैले पनि उनीहरूको दुइटै नम्बरमा फेसबुकमा उयोहरू गर्छु, फोनहरू गर्छु,
हजुर
लाग्दैन सर। अनि नम्बरमा गर्दाखेरि नम्बरमा लाग्छ, उठाइदिँदैन।
हजुर हजुर।
अनि अब मेन समस्या चाहिँ के भयो भने सर, व्यवहारको अब व्यवहार लथालिङ्ग बनाएर गइदिएछ घरमा।
तपाईँको श्रीमतीको नम्बर छ फोन?
हजुर श्रीमतीको नम्बर त छ दुइटै,
हजुर
तर कुन कुन चलाउँछ स्विच अफ, बेलुका एकछिन एकछिन स्विच अन खोलेर एकछिन चलाउँदो रहेछ,
हजुर।
अनि बिहान दिउँसै स्विच अफ गरेर राख्दो रहेछ।
ओ, अहिले फोन लाग्छ कि लाग्दैन तपाईँको श्रीमतीको?
अहिले त लाग्दैन, अब भरे बेलुका त्यही नेपालको 6-7 बजीतिर खोल्छ एकछिन होला। हिजो चाहिँ खोलिएको थियो।
एकचोटि दिनुहोस् त मलाई नम्बर, तपाईँको श्रीमतीको एउटा नम्बर।
मैले दिनुपर्ने तपाईँलाई
हजुर।
98 98।
स्विच अफ भनौँ, स्विच अफ भनौँ कि?
हजुर
अनि तपाईँको श्रीमती कतै काम गर्नु, कतै के माइततिर गएको होला नि त?
माइततिर फोन गर्दा पनि सम्पर्कै छैन, आएको छैन, थुप्रो भयो सम्पर्कै छैन भन्नुहुन्छ। हिजो अघि बिहान पनि म गरिरहेको छु घरमा, ससुराली घरमा,
हजुर।
कन्ट्याक्ट बिनै छ, हामीलाई सबैलाई ब्लक हानेको छ नम्बर फेसबुकहरू भन्दै हुनुहुन्थ्यो।
तपाईँलाई चाहिँ कहाँ गयो जस्तो लाग्छ त?
है कता गयो गयो, अब हिँडेकै होला सर। अनि यहाँ यसो घरमा त्यो पुरानो फोन छोड्या रहेछ,
हजुर
अनि पैसाहरू त्यो केटाले पठाइदिएको रहेछ।
हजुर। कुन केटाको कुरा गर्नुभयो त? तपाईँको श्रीमती के
अब अन्त त म बाहेक त कसैले पठाउँदैन, अब त्यही केटाले पठाइदिएको होला, निकै पठाइदिएको रहेछ, 4-5 लाख रुपियाँ पैसा हालिदिएको रहेछ।
होइन, तपाईँको श्रीमती चाहिँ अर्कै केटासँग गयो भने तपाईँको शङ्का?
हजुर अब सम्पर्कै नआएपछि अब दिनरातै फोन गर्दा स्विच अफ त सर।
जुन उहाँको फोनमा चाहिँ त्यस्तो म्यासेजहरू छ, पैसा पठाएको पेपरहरू छ,
अब बोलेको म्यासेजहरू एक दुईवटा छ, अनि पैसाको म्यासेजहरू एक दुईवटा छ।
बोलेको म्यासेजमा कसरी के भनेर बोलेको छ त?
बोलेको म्यासेज चाहिँ हालिमागेको छुइनँ,
हजुर।
त्यसमा पनि अब त्यस्तै हो, म पनि बाँच्दिनँ तिमीलाई पनि बाँच्नु दिन्न भन्दै यसो म्यासेजहरू गरेर हालेको रहेछ।
बाबा, कसलाई बाँच्नु नदिने, तपाईँलाई कि अर्को केटालाई?
केटाले चाहिँ त्यो केटीलाई गरेको रहेछ म्यासेजहरू। त्यो अब मैले फोन गर्दा त अब यो टाउको दुखो ज्वरो आयो सुतेको भन्थ्यो, 2-3 मिनट बोलेर
हजुर।
भरे उता बिजी हुँदो रहेछ मान्छे फोनमा म्यासेजमा।
ए, त्यो केटाले त्यस्तो भन्दै रहेछ
हजुर त्यहाँ थुप्रै थियो, अब आफू त पढिएको छैन, पढ्नु आउँदैन।
कि त्यो केटाले पो कुनै ट्र्यापमा पारेको छ कि किडन्याप गरेको छ कि अपहरण गरेको छ कि बा?
अब त्यही केटा पनि विदेशबाट आएको हो, आएर अब बुढी मान्छे 2 खेप 2 रात हराएकै हो।
को चाहिँ हराएको?
मेरो श्रीमती
तपाईँ विदेशमै हुँदा?
1-1.5 महिना भयो, 1 महिना भयो समथिङ, 1 महिना भयो।
ए, त्यो केटा पनि छैन अहिले घरमा?
अहिले त्यो केटा पनि छैन, दुईजनाकै सम्पर्क छ। अब ल उसँग नगएको भए त ऊ केटाको त अब फ्रेन्डमा त अब म्यासेज हेर्नुपर्ने, ब्लक नहान्नुपर्ने हो नि त।
कहाँको केटा रहेछ त्यो?
त्यो उता ताप्लेजुङ फाक्फुङ गाउँको
के हो नाम उसको?
पूर्व तामाङ ए पूर्व शेर्पा रहेछ सर।
पूर्व शेर्पा?
पूर्व शेर्पा रहेछ। यहाँ पैसा हालिदिएको छ कति भने नि
हजुर।
2025 9 महिनामा 77,738 रुपियाँ हालिदिएको छ दुर्गा खवासलाई पूर्व शेर्पाले।
आमामामा। अनि
अनि त्यस पछाडि त थुप्रै छ, मैले ताने चाहिँ ताने, त्यो मधुरो आएर पैसाहरू बुझेन र एउटा चाहिँ टिपेको छु।
तपाईँको श्रीमतीले चाहिँ अर्काको पैसा चाहिँ त्यसरी लिँदै रहेछ तपाईँलाई थाहा नभइकन होइन?
हजुर, अब मलाई त गाउँमा पनि लिएको छ अरे कतिसँग, त्यही 5 2 3 4 लाख रुपियाँ ऋण।
गाउँलेसँग पनि?
हजुर, त्यो पनि थाहा छैन मलाई। अब मैले यहाँबाट पठाएको 7.5 8 लाख रुपियाँ भएछ।
अब तपाईँलाई त अब तपाईँले नसोधिदिएको ऋण त तपाईँलाई त मतलबै भएन, किन अब तपाईँले सोध्नु पर्यो।
हजुर, अब मैले त सोधेँ ऋण के छ भन्दा अब त छिन्न छिन्न लाग्यो भन्थ्यो
हजुर।
भरे। अनि अब म यहाँ छु, अब ए कम्ती पठाउँछ 20,000 30,000, यो महिना पठाएन भनेर हिजो अस्ति पनि कति 40-50 हजार मागेर एकजनालाई माग्यो अरे हिँड्नुभन्दा एक महिना अगाडि।
बाबा,
त्यति बेला मैले 1,07,000 पठाइदिएको होइन, 2 महिना अगाडि, 2 महिना अगाडि 1,07,000 पठाइदिएको पैसा।
टोटली तपाईँको के के चाहिँ लिएर गयो त नि? पैसा मात्र लिएर गयो कि टोटली पैसा कति लग्यो, सुन चाँदी के लग्यो लगेन, गरगहनाहरू त्यो भनिदिनुहोस्।
अब गरगहनाहरू त खासै अब दिएको थिएन, अब सगलमै जोडेको थियो अलिअलि।
हजुर।
अनि अब त्यही नागरिकताहरू बेदर्ताहरू बोकेर हिँडेछ। अब न बेदर्ताहरू जलायो न के गर्यो थाहा छैन।
अब अहिले अब जे भए पनि अर्कैसँग गए पनि जे भए पनि एउटा कानुनी प्रक्रिया अनुसार चाहिँ तपाईँकै श्रीमती अहिलेसम्म हो होइन?
हजुर,
अब त्यो केटाले लगेर गएकै जस्तो लाग्छ कि तपाईँलाई, या आरोप मात्रै लाउँदै हुनुहुन्छ तपाईँ?
अब दुवैजना कन्ट्याक्टमा नआउँदा र उता घर परिवार पनि कन्ट्याक्ट न त्यो केटाको पनि कन्ट्याक्ट नहुँदा चाहिँ अब हिँडेकै हो सर जस्तो लागेछ मलाई चाहिँ।
अनि तपाईँको श्रीमतीलाई के चाहिँ नपुगेर हिँडेको जस्तो लाग्छ? तपाईँ त यस्तो तपाईँको भिडियो कलमा यता हेर्नुहोस् त मलाई, यसरी हेर्दा तपाईँ त मान्छे अनि एउटा मोडल जस्तै हिरो जत्तिकै ह्यान्डसम हुनुहुन्छ, अनि तपाईँ यति ह्यान्डसम बुढालाई छोडेर चाहिँ किन गएको होला? कि फोनमा तपाईँले धेरै टर्चर दिनुहुन्थ्यो कि किन चाहिँ तपाईँले छोडेर गएको होला भन्नुहोस्?
अब हाम्रो त सर यहाँ फोन भन्दाखेरि धेरैमा धेरै 10 बजीसम्म बोल्नु पाइन्छ।
हजुर।
अब धेरै पनि बोल्थेन घरमा, त्यही अब दिनमा त गर्नु चाहिँ 2 मिनट 3 मिनटमा बोलिबसिन्थ्यो, तर दिनैभरि
कसरी बोल्नुहुन्थ्यो तपाईँ, कुन किसिमले बोल्नुहुन्थ्यो? अब माया प्रीति गाँसेर बोल्नुहुन्थ्यो कि या चाहिँ झगडा हुन्थ्यो कि कस्तो कस्तो हुन्थ्यो कुराहरू तपाईँहरूको?
अब हजुर झगडा त हुन्थेन सर। अब यहाँबाट म के भन्थेँ भने बिहान फोन गर्थेँ, के गर्दैछ भन्दाखेरि
हजुर
खाना सब्जी गर्दैछु, नानीलाई ठिक पार्ने भन्थ्यो। ल ल त्यसो भने म सुत्छु भन्थेँ। अनि 12 बजीतिर उठ्थेँ।
हजुर।
अनि एकछिन फोन गर्थेँ, अनि के गर्दैछ भने म बारी जान आँटेको भन्थेँ। त्यस्तै बित्थ्यो हाम्रो, त्यही 2-3 मिनट मात्रै बोलिन्थ्यो, तर दिनमा बोल्नु चाहिँ बोलिन्थ्यो 10-12 खेपै।
जे होस् तपाईँहरूको झगडा कहिले भएन फोनमा कि भयो?
मेरै छेउमै सुत्ने दाइ त छक्क पर्नुहुन्छ, कहिले बाजेको सुन्दिनँ, 2 मिनटभन्दा कहिले बेसी बोलेको सुन्दिनँ, के भयो भन्ने छक्क पर्नुहुन्छ।
त्यस्तो मिलेको जोडी, त्यस्तो मिलेको जोडी अनि आज अचानक आएर किन यसरी चाहिँ सम्बन्धहरू नाताहरू सबै तोडफोड गरेर टुटाएर चाहिँ अर्कैसँग फरार भयो त?
खै के भयो भयो सर, अब उसलाई मैले कमाएकोले नपुगेर अरूको पनि कमाइ खानु खोज्या हो कि
अब तपाईँको श्रीमतीको नाम के भन्नुहोस् त?
अब उताबाट। दुर्गा खवास।
दुर्गा खवास।
सबै मेरै दुर्गा खवास भुजेल सर।
म यही हाम्रो टेलिभिजन मार्फत नै हामी भन्न चाहन्छु, दुर्गा खवास बहिनी, तपाईँको श्रीमान हेर्नुहोस्, एउटा चाहिँ मलेसिया जस्तो एउटा थोरै पैसा कमाउने कमिने ठाउँमा गएर श्रीमान अर्काको काम गरेर आफ्नो पैसा कमाइरहेको छ, आफ्नो छोराछोरी र तपाईँकै लागि है, तपाईँहरूकै भविष्यको लागि, छोराछोरीको भविष्यको लागि चाहिँ पैसा कमाइरहेको छ भने तपाईँले चाहिँ किन घरमा झगडै नभइकन यसरी यो यस्तो निर्णय लिनुभयो, अर्कैसँग जानुभयो या जानुभएको छैन? हेर्नुहोस्, तपाईँहरू लुकेर बसेर समस्याको समाधान हुँदैन। प्रत्यक्ष अहिले नै म भन्छु है तपाईँहरूलाई है, यो ख्याल राख्नु होला है। हेर्नुहोस्, 40-45 वर्ष हराएको मान्छे त हामीले चाहिँ सामाजिक सञ्जालबाट खोजेर ल्याएका छौँ है, हामीले रङ्गे हात पनि समातेका छौँ एउटै कोठामा। भोलि यो रङ्गे हात चाहिँ तपाईँहरूलाई क्यामेराले खिच्नु नपरोस् है। अहिले नै दिमागमा छिराइराख्नु, अहिले नै सोचिराख्नु होला। तपाईँको नि एउटा स्वतन्त्र जिन्दगी हो, जिउनु पाउनुहुन्छ। यसरी लुकेर छुपेर जिउनु पाउनुहुन्न। तपाईँ आउनुहोस्, गाउँघरमा बसेर छलफल गरौँ, त्यहाँका अध्यक्ष, त्यहाँका मेयर साहब, प्रहरी प्रशासनमा जाउँ। कानुनी प्रक्रिया अनुसार तपाईँको श्रीमान नै रहेछ अहिलेसम्म, कानुनी प्रक्रिया अनुसारै उहाँले विवाह गर्नुभएको छ, तपाईँहरूले बिहे दर्ता रहेछ। तपाईँ पहिला आउनुहोस्, समस्याको समाधान गर्नुहोस्, अनि गए जानुहोस्, या तपाईँहरूको कुरा के हुन्छ, मिल्ने हो कि नमिल्ने हो कि त्यो छलफलमै कुरा निस्किन्छ। त्यस कारणले लुकेर बस्नुभयो भने तपाईँहरू कहाँ हुनुहुन्छ त्यो केटासँग? हामी बिहानको राति भालेको डाकमै आएर रङ्गे हात तपाईँहरूलाई भेट्नेछौँ। हामी मिडियाकर्मी मात्र आउँदैन, प्रहरी प्रशासनसँग आउनेछौँ। त्यस कारणले चाँडैभन्दा चाँडै मिडियाकर्मीलाई फोन गर्नुहोस्, नत्र त प्रहरी प्रशासनमा फोन गर्नुहोस्, नत्र त तपाईँको श्रीमानलाई फोन गर्नुहोस् है। मैले भनिसकेँ। र तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको श्रीमती र तपाईँको अब लगेकै हो भने त जार भनौँ न होइन,
हजुर
अब तपाईँको जार भनौँ, अब लगेकै हो भने त जारै भन्नु पऱ्यो। अहिले अब हाम्रो नेपाल हाम्रो परम्परादेखि चलिआएको भाषा नै जार भन्ने छ।
हजुर पर्यो। अब यति गएकै हो भने त पर्यो। अब गयो यो समाचार अब यो टेलिभिजन हेर्छ भने, हेर्दैछ भने म के भन्न चाहन्छु भने अब नागरिकता बेदर्ता सबै मेरो नामबाट छ, राष्ट्र परिचय उसको सबै मेरोबाट छ, उसको जे काम बन्ने पनि सबै मैले मेरोबाट बनिएको छैन, उसको नागरिकताहरू सबै छ।
के? हजुर हजुर हो।
यदि कतै कुनै ठाउँमा गएर कुनै अब काम गर्नु पर्यो भने पनि रोकिदिनुपर्छ, अब रोक्नु पर्यो सर।
अहिले प्रत्यक्ष तपाईँलाई दुईजना भएर, तपाईँको जार र श्रीमती भएर प्रत्यक्ष तपाईँलाई मोबाइलमा चाहिँ टिभीमा तपाईँलाई अहिले तपाईँको झलझल तपाईँको तस्बिर हेरिराख्नु भएको छ भने के सन्देश दिन चाहनुहुन्छ?
किनभने म के भन्न चाहन्छु भने अब लुकेर छलेर हुँदैन प्रक्रिया। अब यति नै गर्दा गर्दै सम्पर्कमा आयो भने ठिकै छ, अब यतिमै सम्पर्कमा नआउने, लुक्ने हिँड्ने गऱ्यो भने चाहिँ के के गर्नुपर्छ, मुद्दा लाउनुपर्छ कि अदालत जानुपर्छ, सबै गर्न तयार छु। अनि एउटा कुरा त्यति गर्नु पर्दैन, अब यही मिडिया बाफत आउँछु म, तपाईँको व्यवहारको जिम्मा लगाइदिन्छु, ऋण कहाँ कहाँ छ त्यो भनिदियोस्, भनिदिएर उनीहरूको बाटो लाग्यो भने म आएर हाँसी खुसी गरेर दिवस दिएर बिदाई गरिदिन्छु। यदि त्यति पनि, हजुर त्यति पनि चाहँदैन भने कि मर्नै पर्छ कि मार्नै पर्छ मुद्दा लडेर भने म त्यो लड्नु तयार छु, जिन्दगीभरलाई सजाय भोग्नु तयार छु, तर भोगाउँछु पनि सर म।
बिदाई गर्नुहुन्छ? त्यो केटासँग जुन अहिलेसँग कुन शेर्पा भन्नुभयो, त्यो शेर्पा केटासँग जाँदिनँ म तपाईँसँगै बस्छु भनेर आउनुभयो भने के गर्नुहुन्छ?
अब जाँदै जाँदिनँ, आउँछु नै भन भने ठिक छ, अब ल गएकै हो, अब यस्तो गर्दिनँ भन भने मेरो व्यवहार बनाइदियोस्, सुधारिदियोस्।
स्वीकार्नुहुन्छ?
ऊ बसे बस्छ, नबसे बस्दैन, उसको मर्जी चल्छ।
नानीहरू चाहिँ कतिजना छन्?
नानी एकजना छ सर, 8 वर्षको, बेलुका गर्ने बित्तिकै त्यसको अनुहार हेर्ने बित्तिकै मन भक्कानेर आउँछ, के गर्नु, अर्काको देशमा छ, झर्छ नि, डाँको छोडेर रुनु मन लाग्छ नि, के गर्नु, कहाँ गएर रुनु यो ठाउँमा।
आँसु झर्छ, आँसु झर्छ, यस्तो पीडामा पारेको छ है, कसले बुझिदिने
होइन अब यस्तो हो, पहिला पनि घरमा हुँदा विदेश जान्न जाउँ जानु, एकखेप कमाउँ हामी पनि रमाउन भन्थ्यो, सल्लाह गर्थ्यो, राम्रो गर्थ्यो,
हो?
तर विदेश आउनुलाई पठाउनु
रमाउनु त रमायो नि त, अब के गर्नु, रमाउनु त रमायो नि त, अर्कैसँग रमायो होइन?
हजुर आफू भने यहाँ 45 रात नभने खट्नुपर्छ, सुताइ 6 घन्टा 3 घन्टा हुन्छ, त्यही पनि अहिले त न भात न पानी न निन्द्रा केही छैन।
छैन छैन बिचरा, एकदम
अब अर्काको देशमा काम नगरौँ न त माम छैन, लात खाइन्छ, गाली खाइन्छ।
सही कुरा, सही कुरा। कतिको रुनुहुन्छ श्रीमतीलाई सम्झेर तपाईँ?
अब त्यो त नभनौँ सर, जे परेको छ मनमा परेको।
सपनामा देख्नुहुन्छ कि देख्नुहुन्न?
अब सुत निन्द्रा पो सपनामा देख्नु सर, निन्द्रै त लाग्दैन, खालि सम्झना आउँछ नानीको, बुढी ताईको।
निन्द्रै लाग्दैन रातभरि।
किनभने म अगेर 7 अनि को बेरेर जग्गै घुमेर ल्याएर सिन्दुर साथी राखेर सिन्दुर हालेर
बाबा
त्यसै मनमा ए रक्सी खान्छु अहिले भोलि छोड्छ भनेर खाएको जस्तो त हुँदैन सर। जिन्दगी भनेको एक बार घुम्यो त घुम्यो नि त जिन्दगी सकियो लाइफ।
सही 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 सही। त्यस्तो झैँ झैँ विवाह
अब
गरेको त्यो श्रीमतीसँग है,
हजुर, अब अहिलेसम्म ससुरालीले पनि केही भनेको थिएनन्, घर परिवार सबै राम्रो थियो, ससुराली पनि राम्रो छ, राम्रै गर्थे।
एक्कासी तपाईँहरूको जीवनमा यस्तो चाहिँ सुमधुर माया लागेको, तपाईँहरूको अजम्बरी मायामा चाहिँ यस्तो चाहिँ हुरी बतास तुफान आएर चाहिँ तपाईँहरूको चाहिँ जिन्दगीलाई चाहिँ चकनाचुर बनाइदियो
नमस्कार।
होइन?
हजुर, अब सम्पर्कमै आएन भने कुन कानुनी प्रक्रियाबाट जान सकिन्छ त्यताबाट चल्नुपर्छ सर। अब कि बरु मर्नै पर्यो, मर्नै पर्यो बरु मरौँला।
हुन्छ होइन? उहाँहरू अब तपाईँले एउटा विश्वास गरेर मिडियामा भेटिन्छ कि भनेर बोलाउनु भयो मिडियाकर्मीलाई होइन? हामी नभेटिन्जेलसम्म हामी खोजी नै राख्नेछौँ, उहाँहरूको भिडियो अपलोड भइ नै राख्छ, उहाँहरूको तस्बिर बजि नै राख्छ, हाम्रो समाचार बजि नै राख्छ।
हजुर
जब उहाँहरू चाहिँ सम्पर्कमा आउँछ त्यहाँबाट बस्नु छोड्छ होइन? उहाँहरू
हजुर
चाहिँ वर्षौँ वर्ष हराए पनि हामी महिनै पछि उहाँहरूको भिडियो हाल्छौँ
हजुर।
होइन? कसैले त हजुर
अब यस्तो भयो सर, हेर्नु न, अब अनि अब यो मिडियामा अहिले नबोलौँ, अब त्यतिले पुग्छ भनौँ भने अब कर्तोहरू पैसाहरू हालिदिएको छ पूर्वा शेर्पाले, हेर्नु है।
हजुर हजुर।
अब उसको श्रीमतीलाई फोन गरेर चलायो सोध्यो भने नाम के हो भने पूर्वा शेर्पा हो, फेसबुक आइडी
ए त्यो उतापट्टि जुन तपाईँको श्रीमतीलाई भगाउनेको केटाको बुढी पनि रहेछ फेरि,
होइन, उसको बुढीले चाहिँ भनेको हो।
अन्त त्यो केटाको बुढीले
हजुर,
के भन्यो त उसले?
अनि बुढाको नाम, बुढाको चाहिँ त्यही हो, पूर्वा शेर्पा हो, फेसबुक आइडी चाहिँ पूर्वेली सानो छ भन्यो।
हजुर ठिक छ, यहाँ सुन्नुहोस्, म सोधेँ तपाईँलाई, त्यो उसको श्रीमतीले चाहिँ के भन्छन्?
हजुर,
तपाईँको श्रीमान कहाँ जानुभयो, के कहाँ जानुभयो भन्दा के भनेर भन्छ?
भाउजूले भन्नु अगाडि फोन अघि पनि फोन गर्नुभएको छ अरे यो पैसा काट्दैखेर, अहिले त सम्पर्कै छैन, सम्पर्कै गरेको छैन नागरिक सर।
खोइ तपाईँको उयो ल्याउनु त, तपाईँको त्यो अब जारको श्रीमती के पर्यो, जार्नी पर्यो, जार्नीको नम्बर ल्याउनु त।
त्यो त मसँग छैन सर, भाउजूसँग छ।
ए ठिक छ, म उहाँहरूसँग नि कुरा राख्छु है।
हजुर, त्यो दिमागले कामै गर्दैन सर, एकतिर काम गरेर एकतिर व्यवहार तनाव छ।
जे होस् ठिक छ ठिक छ ठिक छ सर, चिन्ता नगर्नु। म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको सुस्वास्थ्य राम्रो होस्, बेसी तपाईँको दिमागहरू हरेक कुराहरूमा नगर्नु होला, नलाउनु होला, राम्ररी काम गर्नु होला।
हजुर हजुर, लाउनु भन्छ सर, लाउनु भन्छ।
तपाईँको यहाँ सुन्नु न मेरो कुरा, तपाईँको सुस्वास्थ्यको हामी कामना गर्छौँ, टेन्सन नलिनु होला।
हजुर
जसरी पनि तपाईँको श्रीमतीलाई हामी हप्ताको एउटा भिडियो लगाएर हुन्छ या कहाँ के गरेर हुन्छ, तपाईँको श्रीमतीले जसरी पनि खोजेर निकालेर चाहिँ यहाँ चाहिँ हामी बसेर छलफल गर्छौँ है, कानुनी प्रक्रिया अनुसार है त।
हुन्छ सर, नभए त नमर्नु न बाँच्नु बनाइसक्यो,
तपाईँको हजुर
न त मर्नु न बाँच्नु न गरी खानु बनायो नि त हौ, बनाउनु पनि तनाव
ल ठिक छ ठिक छ, तपाईँ टेन्सन चाहिँ नलिनु होला, किनकि तपाईँले टेन्सन लिनुभयो भने त्यो टेन्सनले तपाईँको समस्याको समाधान हुन्छ त? हुँदैन नि।
हुनु त हुँदैन, अब सावधान हुनु भने अब।
तपाईँको यहाँ सुन्नु न सर, तपाईँको दिमागलाई असर पर्छ होइन? तपाईँले हरेक कुराहरू सोच्नुहुन्छ, यस्तो यस्तो चाहिँ डिप्रेसनमा मान्छे जान्छन् र हरेक कुराको निर्णय लिनु सक्छ मान्छेले।
हजुर
त्यस कारणले टेन्सन नगर्नु होला। हामी तपाईँको श्रीमतीलाई जसरी पनि खोजेर हामी निकाल्छौँ र के कसो गर्नुपर्ने हामी छलफल गराउँछौँ है त।
हुन्छ, अब बसे पनि उसको मर्जी, गए पनि उसको मर्जी, तर मलाई त्यति मेरो घरको व्यवहार चाहिँ सँगालिदिनु पर्यो, पुरा जिम्मा दिनु पर्यो।
हस् ल ल ल, तपाईँको कुरा यति नै राख्छु। तपाईँको भाउजू भन्नु भएन, भाउजूलाई थाहा छ भन्नु भएन?
हजुर, उहाँको नम्बर भाउजूलाई थाहा छ।
लु त तपाईँको भाउजूको नम्बर मलाई वाट्सएप गरिहाल्नुहोस्, उहाँको कुरा म अलिकति राख्छु है त।
हुन्छ, म त्यहाँ गरिदिएँ, भाउजूलाई गर्नु भन्छु ल सर।
ल ल ल हस् ल, यति नै राखौँ कुरा है त।